नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत अनेकार्थी र श्रुतिसम भिन्नार्थी शब्द लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। अनेकार्थी र श्रुतिसम भिन्नार्थी शब्दहरूका बारेमा जानकारी हासिल गर्नुभन्दा पहिले हामीले यी शब्दहरूका बारेमा पढ्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै छलफल गर्छौँ। त्यसपछि अनि हामी मुख्य पाठतर्फ लाग्छौँ। किन आवश्यक छ त भन्नुहोस् त। अब मजाले भन्न सक्नुहुन्छ तपाईँ, किन होला? एउटा शब्द भण्डार विकास गर्न। यो शब्द भण्डार कसमा विकास गर्ने हो? आफूमा, होइन? आफूमा बढीभन्दा बढी शब्दहरू भण्डारण गर्न। त्यस्तै जब तपाईँमा शब्द भण्डार धेरै हुन्छ, पहिला बोध, यसमा पनि बोध एवं भाषिक अभिव्यक्ति क्षमता विकास गर्न। जब बढीभन्दा बढी शब्दको ज्ञान तपाईँलाई हुन्छ, अरूले भनेका कुराहरू बुझ्न पनि सक्नुहुन्छ र तिनीहरूलाई बोलेर अथवा लेखेर अभिव्यक्त गर्न पनि सक्नुहुन्छ। सृजनशीलताको विकास हुन्छ। शब्द भण्डार बढी हुनु भनेको मान्छे के हुनु हो त? सृजनशील हुनु हो। जब शब्द खेलाउन सक्नुहुन्छ तब तपाईँ साहित्यका विभिन्न विधाहरूमा हात हाल्न सक्नुहुन्छ। कविता, कथा, उपन्यास, निबन्ध रचना गर्न सक्नुहुन्छ। त्यस कारणले सृजनशीलताको विकास गर्न पनि भनौँ। अर्को परीक्षालाई लगेर हामी यहाँ जोड्छौँ नै, परीक्षामा राम्रो अङ्क हासिल गर्न। हामीले किन यी शब्दहरूका बारेमा जानकारी लिनुपर्छ भन्ने कुरा थाहा भयो, होइन? अब लागौँ यिनीहरूका बारेमा विस्तृत रूपमा जानकारी लिनतर्फ। पहिला हामी अनेकार्थीबाट सुरु गर्छौँ अनि अन्तिममा श्रुतिसम भिन्नार्थी शब्दका बारेमा चर्चा परिचर्चा गर्छौँ। अनेकार्थी शब्द कस्तो खालको शब्द हो त? अनेकार्थी शब्द केही छ धारणा स्पष्ट छ यसको बारेमा? पहिले नै पढ्नु भएको छ। म पहिला यहाँ केही उदाहरण दिन्छु तपाईँलाई, त्यसपछि हामी जान्नेछौँ वास्तवमा अनेकार्थी शब्द भनेको के हो त भन्ने कुरा। ल हेर्नुहोस् त, यहाँ मैले केही वाक्यहरू रचना गरेँ। उसले मलाई घर जान कर गर्यो, व्यापारीले सरकारलाई कर तिर्यो, मौसुफले आफ्ना करकमलले कार्यक्रमको उद्घाटन गरिबक्स्यो। यहाँ पनि कर आएको छ, तीनवटा कर। त्यसै गरी अर्को हेरौँ, उसले हिराको हार लगाएकी छे, आजको खेलमा हाम्रो हार भयो, सबैजना हारमा मिलेर बस त। यहाँ माथिल्लो कमा क नम्बरको अ आ इ तीनवटै वाक्यमा प्रयोग भएका कर एउटै छन् होइन, तर यिनीहरूले दिने अर्थ एउटै छ त? छैन। त्यसै गरी खमा प्रयोग भएको हार अ आ इ तीनवटै वाक्यमा प्रयोग भएको हार पनि एउटै छ, तर यसले दिने अर्थ एउटै छ? पक्कै पनि छैन। हेरौँ त के के अर्थ दिएका छन् यिनीहरूले। उसले मलाई घर जान कर गर्यो, यो करको मतलब के हुन्छ? यहाँ अर्थ के आउँछ? जिद्दी गर्यो होइन? उसले मलाई घर जान जिद्दी गर्यो, ढिपी गर्यो। कर भनेको यहाँ जिद्दी, ढिपी भन्ने अर्थ आउँछ। अब यहाँ फेरि दोस्रोमा हेरौँ, व्यापारीले सरकारलाई कर तिर्यो, के त्यही जिद्दी ढिपी अर्थ आउँछ त? व्यापारीले सरकारलाई जिद्दी तिर्यो अथवा ढिपी तिर्यो हो? होइन। के हो त? यो करको अर्थ राजस्व अथवा तिरो भनौँ, तिरो तिर्यो। मौसुफले आफ्ना कर कमलले कार्यक्रमको उद्घाटन गरिबक्स्यो, के जिद्दी कमल, ढिपी कमल अथवा राजस्व कमल भने हो त? होइन। यहाँ कर कमल भन्नुको अर्थ कमलसँग करलाई तुलना गरिएको छ। यो कर भनेको के हो त? हात, हस्त। एउटै शब्द छ कर, तर त्यसका फरक फरक अर्थ छन्। यसले अनेक अर्थ दिन सक्छ, एकभन्दा बढी अर्थ दिन्छ। त्यसै गरी हार, उसले हिराको हार लगाएकी छे। यहाँ हारको अर्थ के हुन्छ? माला। हिराको हार लगाएकी छे भन्नुको मतलब के हिराको माला लगाएकी छे भने होइन। आजको खेलमा हाम्रो हार भयो, यो हारको मतलब पराजय भयो। सबैजना हारमा मिलेर बस, के मालामा मिलेर बस, पराजयमा मिलेर बस हो? होइन। के हो त? हार भनेको यहाँ ताती, लहर, पंक्ति, जे जे भने पनि भयो। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो त? जस्तो यहाँ कर भन्ने शब्द दियौँ, कर एउटै शब्दले एकभन्दा बढी अर्थ दियो। हार भन्ने शब्द पनि एउटै शब्द छ, यसले यहाँ हेर्नुहोस् सन्दर्भगत अर्थ फरक फरक दियो। अब हामीलाई कसैले सोधिदियो, ल भन्नुहोस् त अनेकार्थी शब्द भनेको के हो भन्यो भने यहाँ अहिले हामीले उदाहरण हेरेका आधारमा भन्न सक्छौँ के हो अनेकार्थी शब्द। अब यो अनेकार्थी शब्दलाई पहिला टुक्र्याएर हेरौँ त, अझ तपाईँले सहजै भन्न सक्नुहुन्छ। अनेकार्थी कसरी भन्छ? अनेक जोड आर्थी। अनेक भनेको धेरै अथवा एकभन्दा बढी, आर्थी भनेको के हो? अर्थ दिने। यसरी शब्द टुक्र्याएर हेर्दाखेरि पनि अब हामी सहजै भन्न सक्छौँ।
के हो अनेकार्थी शब्द? एक भन्दा बढी अथवा धेरै वा अनेक अर्थ दिने शब्द नै के हो त? अनेकार्थी शब्द हो। मजाले परिभाषा बनाउन सक्छौँ। एक भन्दा बढी अर्थ दिने शब्द नै अनेकार्थी शब्द हो। उदाहरण कर, आर, साँचो आदि आदि। अब अरू केही हेरौँ अनेकार्थी शब्दहरू। साल, के हुन्छ साल भन्ने शब्दको अर्थ? एउटा वर्ष हो, 2050 सालमा जन्मिएको थियो, म अहिले 15 सालको भएँ। एउटा साल भनेको वर्ष हो। अर्को साल भनेको के हुन्छ? वृक्ष विशेष हुन्छ, उसले सालको पात टिपेर ल्यायो। अर्को साल बच्चा जन्मिँदाखेरि बच्चासँगै आउँछ नि, साथी पनि भन्छन्। बच्चा जन्मियो तर साल झरेन। कल, कलको अर्थ के हुन्छ? झगडा। यो केटो त धेरै कल गर्छ भनेको झगडा। अर्को कल धारा भन्ने अर्थ दिन्छ, उसले कलबाट पानी ल्यायो। अर्को कल मेसिन भन्ने अर्थ दिन्छ, दर्जी दाइले कलले लुगा सिउछन्। त्यस्तै गरी साँचो, साँचो भन्ने शब्दको अर्थ के हुन्छ? सत्य। हामीले सधैँ साँचो कुरा बोल्नुपर्छ भनेको सत्य कुरा बोल्नुपर्छ। अर्को के हुन्छ? साँचो भनेको चाबी हो, उसले साँचोले तालचा खोल्यो। अर्को हेरौँ ताल। तालको मतलब के हुन्छ? एउटा ताल भनेको ठुलो पोखरी, पोखरीभन्दा ताल ठुलो हुन्छ हैन, पानी जमेर बनेको ठुलो पोखरीलाई नै हामी ताल भन्छौँ। अर्को ताल भनेको चाला। अर्को ताल सङ्गीतको धुन। तालमा माछाहरू छन्। हेरेर यो केटाको ताल लुगा लगाएको हेर न, कहिलेकाहीँ गाली गर्छन् नि हैन मान्छेहरूले। त्यो ताल भनेको चाला। यो केटाको ताल ठिक देख्दिनँ है, म चाहिँ चाला ठिक देख्दिनँ है भनेको। ऊ मादलको तालमा छम छम नाच्छ। मादलको ताल, ताल भनेको यहाँ चाहिँ सङ्गीतको धुन भन्ने अर्थ आयो। टीका भनेको टिप्पणी हुन्छ। अर्काले गरेका काममा धेरै टीका गर्नु राम्रो होइन, टिप्पणी गर्नु। अर्को टीका निधारमा लगाइने वस्तु। आमाले हिँड्ने बेलामा मलाई टीका लगाइदिनु भयो। ल, निधारमा लगाइने वस्तु। अर्को टीका कस्तो खालको वस्तु त निधारमा लगाइने? जे लगाए पनि टीका हुन्छ त? हुँदैन। अबिर चामल मिसाएर चाहिँ बनाइएको हुन्छ एक थरीको टीका। अर्का थरीले सेतै चामलको मात्रै टीका पनि लगाउन सक्छन्। कसैले महिलाहरूले लगाउने विशेष किसिमको सौन्दर्यको साधन, यसले पनि टीकामा पनि विभिन्न अर्थ आउन सक्छ। टीकाको मतलब टिप्पणी भन्ने अर्थ पनि हुन्छ र अर्को के हुन्छ, निधारमा लगाइने वस्तु भन्ने अर्थ पनि हुन्छ। दर, दरको मतलब के हुन्छ? एउटा दर भनेको भाउ हो। दाइ यो सामान के दरले दिनुहुन्छ भन्दा भाउ हैन, के भाउले दिनुहुन्छ। अर्को दर व्रत बस्ने अघिल्लो दिन खाइने खाना। दर भनेको यही होइन, महिलाहरूले तिजको अघिल्लो दिन राति दर खान्छन्, त्यो भनेको विभिन्न मिष्ठान्न परिकार खाने खाना नै हो। व्रत बस्ने अघिल्लो रात खाइने खानालाई के भन्छौँ हामी? दर भन्छौँ। तर के हो त तर? एउटा तर भनेको दुधको छाली। यो भैँसीको दुधमा त बाक्लो तर लाग्छ है, छाली। अर्को तर, यसैको उच्चारण फरक हुन्छ, तरको ठाउँमा तर हुन्छ, संयोजकको अर्थ पनि आउँछ। अर्को तर्ने काम गर भन्ने अर्थ आउँछ। तिमी यो खोला तर, तिमी तर खाऊ, तिमी घर जान त जाऊ तर चाँडै आऊ, एउटै शब्द हो तर फरक ठाउँमा प्रयोग भएको छ र फरक अर्थ दिएको छ। मास, के मास भनेको दाल विशेष एउटा, उसले मासको दाल खायो। अर्को मास महिना, असार मासमा किसानहरूलाई काम गर्न भ्याइ नभ्याइ हुन्छ। असार मास भनेको के हो? महिना हो। अर्को मास भनेको मास, मास्ने काम गर। अब यी उदाहरणबाट हामी के कुरामा स्पष्ट हुनु पर्यो भन्दा यस्ता खालका शब्दहरू दर, तर, मास, साँचो, कल, हार, साल जस्ता शब्दहरूले के गर्छन् त एउटै शब्दले धेरै अर्थ दिन्छन्, अनेक अर्थ दिन्छन्। त्यस कारणले गर्दाखेरि तिनीहरू के हुन् त अनेकार्थी शब्द। अनेकार्थी शब्द भनेको के रे? अनेक अर्थ दिने शब्द। अनेकको मतलब धेरै अथवा एक भन्दा बढी। धारणा स्पष्ट छैन? अनेकार्थी शब्द अब चिन्न पनि सकिन्छ, तिनीहरूका अर्थ लेख्न पनि सकिन्छ। यस्ता शब्दहरू धेरै हुन्छन्। अन्य शब्दहरू पुस्तकमा खोज्नुहोस्, व्याकरणका पुस्तकहरूमा खोज्नुहोस्। यो चाहिँ मैले तपाईँलाई नमुना मात्रै देखाएँ। अब लागौँ श्रुतिसम भिन्नार्थी शब्दतर्फ। के हो त श्रुतिसम भिन्नार्थी शब्द भनेको? केही उदाहरण हेरौँ, त्यहीँबाट हामी श्रुतिसम भिन्नार्थी शब्द भनेको के हो भन्ने कुरामा स्पष्ट हुन्छौँ। मलामीहरू शव बोकेर घाटतर्फ लागे।
तिमीहरू सब काम सकेर आउनु। मलामीहरू सब बोकेर घाटतर्फ लागे, तिमीहरू सब काम सकेर आउनु। हामीले दिनहरूको सेवा गर्नुपर्छ। आजको दिन अविस्मरणीय रह्यो। ऊ जाति छ, यस गाउँमा जातिको बसोबास रहेको छ। जाति, जाति। अब यहाँ हेर्नुहोस् त, मैले यहाँ दिएका उदाहरणहरूमा अघिल्ला दुईवटा वाक्यमा प्रयोग भएका शब्दहरू हेरौँ है। सब, सब सुन्दाखेरि एउटै सुनिन्छ हैन? मलामीहरू सब बोकेर घाटतर्फ लागे, तिमीहरू सब काम सकेर आउनु। यो सब पनि उच्चारण गर्दा उस्तै सुनिन्छ, यो सब पनि उस्तै सुनिन्छ, तर यिनीहरूले दिने अर्थ एउटै छ त? पक्कै पनि छैन। यो सब भनेको के? लास, मुर्दा भन्ने अर्थ आउँछ भने यो सब भनेको सबै, जम्मै, सम्पूर्ण। यो दिनको अर्थ के हुन्छ? हामीले दिनहरूको सेवा गर्नुपर्छ भने के 24 घण्टाहरूको सेवा गर्नुपर्छ भने हो? होइन। दिन भनेको यो के हो? दुखी, गरिब। यो दिन दिवस अथवा 24 घण्टाको समय। जाति, ऊ जाति छ, असाध्यै जाति छ। यो जातिको मतलब के हुन्छ? असल, असल छ भन्ने अर्थ आयो। यस गाउँमा धेरै जातिको बसोबास रहेको छ। यो जाति भनेको जात। अब भन्नुहोस् त, श्रुतिसम भिन्नार्थी शब्द भनेको के रहेछ? यो शब्दलाई टुक्र्याएर है त, श्रुतिसम भिन्नार्थीलाई। श्रुति भनेको के? सुनिने। सम भनेको उस्तै अथवा उही। भिन्न भनेको के हुन्छ? फरक। आर्थी भनेको भिन्न जोड आर्थी भिन्नार्थी हुन्छ। आर्थी अर्थ दिने। अब यिनीहरूलाई जोडौँ त, उस्तै वा उही सुनिने तर फरक अर्थ दिने शब्दहरू नै के रहेछन् त? श्रुतिसम भिन्नार्थी शब्द रहेछन्। श्रुतिसम भिन्नार्थी, श्रुति सुनिने, सम उही वा उस्तै, भिन्न फरक र आर्थी अर्थ दिने। उस्तै वा उही सुनिने तर फरक अर्थ दिने शब्दहरूलाई के भनिन्छ? श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ। उस्तै सुनिने तर फरक अर्थ दिने शब्दहरू, यिनीहरू जहिले पनि जोडामा आउँछन् है, एउटै मात्रै शब्द श्रुतिसम भिन्नार्थी शब्द हुन सक्दैन। ल, हामीले यसको परिभाषा पनि बनायौँ। अब अन्य केही उदाहरणहरू हेरौँ। विष, विष, यो विष भनेको के हो? गरल, जहर, पोइजन हैन। यो विषको मतलब के हुन्छ? संख्या हो यो 20। मैले 20 जनालाई यहाँ बोलाएको छु। सुन्दा उही सुनिन्छन् तर अर्थ फरक छ। तीर मतलब नदीको किनार, ऊ खोलाको तीरमा बसेर पानीमा आफ्नो अनुहार हेर्दै थियो। यो तिर भनेको के हो? तर्फ। म घरतिर लागेँ है, तिमी चाहिँ बस्दै गर। तेरिका आँत सुकेर आज त हर हर भएको छ, चिसो पानी लिएर आऊ न। आँत के हो? शरीरको भित्री भाग, भित्री अङ्ग। यो केटाको आँट देखेर म त छक्कै परेँ। त्यत्रा बलिया बलिया 5 जना चोरहरूलाई एक्लैले गएर समात्यो। आँट भनेको साहस। आँट आँट उस्तै सुनिन्छन् तर अर्थ फरक छ। गर्व, गर्व भनेको के? घमण्ड। गर्भ के हुन्छ? गर्भको मतलब, गर्भ भनेको पेट हो। बच्चाहरू आमाको गर्भमा हुर्कन्छन् भनेको पेटमा हुर्कन्छन्। ऊ नेपाली भएकोमा गर्व गर्छ, म नेपाली भएकोमा गर्व गर्छु मतलब घमण्ड गर्छु, गौरव गर्छु। गर्व भनेको गौरव, घमण्ड। फेरि के हुन्छ? फेरिको मतलब फेरि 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 नै नभन्नु ल। फेरि भनेको के? पुनः। अर्को फेरि, कार्तिकमा योगीले घरको फेरि लगाउँछन्, फेरि भनेको परिक्रमा। अर्को फेर्ने काम गरी, यसलाई अनेकार्थी शब्दको रूपमा छुट्टैलाई मात्रै प्रयोग गर्न सकिन्छ। तर यी दुईवटा जोडामा आयो भने के भयो त? तिनीहरू श्रुतिसम भिन्नार्थी शब्द भए। भाडा, महसुल, मैले घर भाडा तिरेँ भनेको महसुल तिरेँ। भाँडा बर्तन भनौँ, केही चिज राख्ने सामान, धातुको, प्लास्टिकको, काठको, विभिन्न चिजको चाहिँ बर्तनलाई हामी के भन्छौँ? भाँडा भन्छौँ। अर्को भाँडा भनेको भाँड्ने काम गर्ने पनि हुन्छ। यो त घर भाँडा हो है, यसको विश्वास नगर। खाली, रित्तो, मेरो मन आज खाली भएको छ। अर्को खाली मात्र, यो त खाली पढाइको कुरा गर्छ भनेको पढाइको मात्र कुरा गर्छ भन्ने अर्थमा आयो। लागि, लागेर भन्ने अर्थ, लाग्ने काम गरी भन्ने अर्थ आउँछ। म त्यसको विरोधीतर्फ लागि त्यसलाई हराउँछु, लागि भनेको लागेर, सीता आफ्नो काममा लागि। अर्को लागि भनेको निम्ति, म तिम्रा लागि आफ्नो ज्यान दिन पनि तयार छु। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा, श्रुतिसम भिन्नार्थी शब्द भनेका सुन्दा उस्तै सुनिने तर अर्थ फरक दिने शब्दहरू हुन्। यिनीहरू सुन्दा उस्तै सुनिए पनि लेखाइमा चाहिँ फरक हुन्छन् र यिनीहरूको अर्थ पनि के हुन्छ? फरक हुन्छ। श्रुतिसम भिन्नार्थी शब्दहरू जहिले पनि के गर्छन्? जोडामा आउँछन्। एउटै मात्रै शब्द श्रुतिसम भिन्नार्थी शब्द हुन सक्दैन। स्पष्ट छ? आजको कक्षामा हामीले के पढ्यौँ? अनेकार्थी शब्द भनेको के हुन्, यिनीहरू कस्ता हुन्छन्, अनि श्रुतिसम भिन्नार्थी शब्दहरू के हुन्, यिनीहरूलाई चिन्ने आधार के हो भन्ने कुराहरूमा हामीले छलफल गऱ्यौँ, हैन त? अब पालो गृहकार्य दिने। तपाईँको गृहकार्य तपाईँको पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 131 मा रहेको पढाइको अभ्यास 16 गर्नुहोस् है त। त्यो एउटा भयो। र अर्को दोस्रो नम्बरमा आफ्नो पुस्तकमा भएका पाठहरूबाट जुनसुकै पाठबाट झिके पनि हुन्छ। हेर्नुहोस् कुन कुन पाठमा भेट्नुहुन्छ। 15वटा अनेकार्थी शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। सकिन्छ नि हैन? अनेकार्थी शब्द चिन्न सकिहाल्नुहुन्छ, टिपेर लेख्न सकिहाल्नुहुन्छ। यो श्रुतिसम भिन्नार्थी शब्दको अभ्यास हो, अभ्यास 16, यो पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अनेकार्थी र श्रुतिसम भिन्नार्थी शब्दमा अझै केही अस्पष्टताहरू छन् अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हाम्रो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।